नमस्कार, यो नागरिक चासोको अर्को भिडियो श्रृङ्खला हो। यति बेला हामी विशेष गरी जिल्लामा रहेका संखुवासभा अनि राष्ट्रिय विषयहरू पनि एउटा स्थानीय तहबाट उठान गर्नको लागि हामी निरन्तर निरन्तर लागि परिरहेको कुरा यहाँहरूलाई विदितै छ। विशेष गरी आज हामी कुरा गर्छौँ संखुवासभाको टेलिफोन अनि संखुवासभाको सञ्चार क्षेत्रको कुरा गर्छौँ। हामी विकासको मेरुदण्ड र पूर्वाधारको पहिलो आधारको रूपमा लिन्छ सञ्चार जगतलाई, जुन सञ्चार जगत यति बेला संखुवासभाको अवस्था अनि संखुवासभामा भोलिको दिनको सम्भावनाको बारेमा पनि आज कुरा गर्छौँ। मानव जातिको आवश्यकता अन्तर्गत पर्ने मिडिया क्षेत्र, सञ्चार, टेलिफोन, इन्टरनेट लगायतका विषयमा हामी कुराकानी गर्छौँ। र आज विशेष गरी हाम्रो यो श्रृङ्खला तयार गरेका छौँ संखुवासभा जिल्लाको सदरमुकाम स्थित खादबारीमा रहेको दूरसञ्चार प्राधिकरण कार्यालयको कार्यालयभित्र नै हामीले यो कार्यक्रम उत्पादन गरेका छौँ। भने हामीसँग हुनुहुन्छ दूरसञ्चार प्राधिकरण कार्यालय संखुवासभाका निमित्त कार्यालय प्रमुख चित्र मोक्तान। यहाँलाई हाम्रो कार्यक्रममा स्वागत छ। त्यस्तै हामीसँग हुनुहुन्छ भोटखोला क्षेत्रमा रहेर भोटखोलाको विकास र समृद्धि, जुन संखुवासभाको अति दुर्गम क्षेत्रको रूपमा पनि भोटखोला लिइन्छ, भोटखोलाको सञ्चार अवस्था अनि आगामी भइरहेका प्रयासका विषयमा हामी यहाँ भलाकुसारी गर्छौँ। भोटखोला क्षेत्रका युवा नेतृत्व, युवाहरूको पहरेदारको रूपमा पनि अगाडि बढाइराख्नु भएको छ मिथुन भोटे हुनुहुन्छ। यहाँलाई पनि हाम्रो यो श्रृङ्खलामा स्वागत छ।
धन्यवाद।
विशेष गरी हामी कुरा गर्छौँ आज सञ्चार क्षेत्रको, सञ्चार जगतको विकास, समृद्धि भोलिको दिनमा कस्तो छ त संखुवासभाको अवस्थाको बारेमा कुरा गर्छौँ। चित्र सर, हाम्रो श्रृङ्खलाको सुरुवातमा कुरा गरौँ। हाल संखुवासभाको सञ्चार क्षेत्र, विशेष गरी टेलिफोन र इन्टरनेटको विषयमा कुरा गरौँ, त्यो अवस्था कस्तो छ एकमुष्ट जानकारी गराउनुहोस् न।
हाम्रो यो संखुवासभा जिल्लालाई मध्यनजर गरेर सञ्चार क्षेत्रको कुरालाई अगाडि बढाउँदा हाम्रो यहाँ जो पहाडी क्षेत्र त्यसमाथि हिमाली क्षेत्र भएको अवस्थामा पनि पछिल्लो अवस्थामा प्राविधिक अथवा दूरसञ्चारको प्रविधिमा अलिकति अगाडि बढेकै छ। तर मुख्य रूपमा माथिल्लो भेग जहाँ अन्य सुविधाबाट पनि वञ्चित रहेका समुदायमा चाहिँ अपेक्षित सेवा सुविधा पुग्न सकेको छैन। अहिलेको आधारभूत कुरा भनेको मान्छेलाई आधारभूत आवश्यकताको रूपमा भइसकेको छ संचारको सुविधा भनेको, त्यसमा पनि टेलिफोन र इन्टरनेट दुवै नै महत्त्वपूर्ण भइसकेको अवस्थामा इन्टरनेटको पहुँच चाहिँ सबै क्षेत्रमा गुणस्तरीय इन्टरनेट पहुँच पुग्न सकेको छैन। र बजारीकरण भइसकेको क्षेत्रमा हामी एडिएसएल सेवा, लिज लाइन इन्टरनेटको सेवा पनि पुर्याइरहेका छौँ। तर जुन दुर्गम क्षेत्र छ, दुर्गम क्षेत्र भए तापनि सरकारका स्थानीय निकायका प्रत्येक अङ्ग त त्यहाँ पुगेकै छन्। उसले गर्नुपर्ने कार्य सम्पादन कार्यहरू सबैले गर्नु एकनासले गर्नैपर्छ। तर त्यसको लागि आवश्यक पर्ने मिनिमम आधारभूत कुरा जुन प्रविधि, सूचनाको प्रविधि छ, त्यो चाहिँ हामीले उपलब्ध गर्न सकिरहेका छैनौँ। त्यो एउटा यो क्षेत्रको लागि पनि एउटा त्यो सौभाग्य प्राप्त हुन नसकेकै अवस्था हो।
तपाईँले भन्नुभयो संखुवासभाको बजार क्षेत्रमा एडिएसएल, इन्टरनेटमा एडिएसएल बाहेक अरू सेवा प्रवाह गर्न सकिएको छैन भन्नुभयो। विशेष गरी
एडिएसएलमा हामीले लिज लाइन इन्टरनेट पनि प्रयोग गरिरहेका छौँ।
जस्तो कुरा गरौँ हामी इन्टरनेट अलिक पर राखेर अहिले हामी टेलिफोन कम्तीमा पनि फोनमा बोल्न पाउनुपर्छ भन्ने विषयलाई उठान गरौँ।
हजुर हजुर।
कस्तो छ अवस्था जिल्लाको कुन कुन क्षेत्रमा अहिले पनि फोन जहाँ चाहिँ सञ्चार वा ओहोरदोहर फोनमा कुरा गर्न सकिरहेको छैन, कस्तो छ त्यो अवस्था चाहिँ?
अहिलेको माथिल्लो अवस्था, पछिल्लो अवस्थालाई हेर्दाखेरि माथिल्लो स्थानहरूमा चाहिँ सबै ठाउँमा सञ्चारको सुविधा नपुगेकै भन्नेको गुनासो आइरहेको छ र पुगेको तापनि नियमितता नभएको गुनासो आइरहेको छ। अब यो के हो भने पुर्याउन मात्रै समस्यालाई समाधान होइन रहेछ, त्यसलाई नियमितता निरन्तरता दिनु पनि एउटा उपलब्धि हो। त्यो नियमितता दिनको लागि चाहिँ हामी केही ठाउँमा चुकेका छौँ, किनभने त्यसलाई नियमितता दिनको लागि हामीलाई विभिन्न कारणको समस्या छ। एउटा जनशक्तिको पनि समस्या छ, प्राविधिक उपकरणको पनि समस्या छ, अलिकति दूरी भएको हुनाले बाटाघाटो समयमा हामी पुग्न सक्दैनौँ, बर्खाको समय पुग्न सक्दैनौँ। कति उपकरण हामीले पहिलो कुरा त समस्या के हो पत्ता लगाउन टाइम लाग्छ। त्यो समस्या पत्ता लगाएपछि त्यो समस्या समाधान गर्न आवश्यक पर्ने उपकरण ल्याउनको लागि टाइम लाग्ने स्थिति छ। त्यसैले अब जति दुर्गमता छ त्यति नै अन्याय ढङ्गले चाहिँ अलिकति जे होस् त्यहाँ सुविधाबाट वञ्चित हुनुपर्ने अवस्था छ। अब अन्य बजारीको क्षेत्रमा त हामीले विकल्पहरू विभिन्न छन्, एडिएसएल गए, लिजलाइन छ, लिजलाइन पनि गए, यता मोबाइलको छ, त्यसमा नि 4G को व्यवस्था धेरै ठाउँमा भइसकेको छ अहिलेको अवस्थामा। जस्तो यहीँ खाँदबारीको हकमा 4वटा टावरमा हामी 4G छ। अब बजारीकरणको हिसाबले यहाँ छ, यसका विकल्प छन् यहाँ, तर जहाँ एउटा सिङ्गल वे छ त्यो सिङ्गल वे पनि बन्द भएपछि अल्टरनेटिभ छैन। जबकि त्यस्ता क्षेत्रमा फेरि प्राइभेट सेक्टरका पनि सूचना सञ्चार सेवा पुगेका छैन। अनि विकल्पकै रूपमा एउटा छ, त्यही विकल्पमा समस्या आएपछि त्यस सूचना त्यो सेवा प्रवाहमा समस्या आएपछि जनगुनासो तीव्र रूपमा बढेको अवस्था छ। त्यसलाई चाहिँ कम्तीमा वैकल्पिक रूपमा चाहिँ हामीले सेवा प्रवाह नियमित गर्ने उपायहरूको लागिरहेका छौँ।
भोटखोलाको विशेष प्रतिनिधित्व गर्नुहुन्छ। संखुवासभाको एउटा दुर्गम क्षेत्र हो भोटखोला भनिन्छ होइन, त्यो ठाउँमा सञ्चारको अवस्था कस्तो छ? तपाईँ त त्यहीँको बासिन्दा पनि हुनुहुन्छ, कस्तो छ जानकारी गराउनुहोस् न।
एकदमै पहिला एकदमै राम्रो प्रश्न सोध्नुभयो, प्रश्नको लागि धन्यवाद। भोटखोला गाउँपालिका यो सङ्खुवासभाको मात्रै नभएर मलाई जहाँसम्म लाग्छ प्रदेश नम्बर 1 एकदमै विकट स्थानीय तह हो, जहाँको म अब एउटा त्यहाँको लोकल पनि भएकोले र अलिकति बढी नजिक पनि भएको हिसाबले सबैभन्दा पहिलो अहिलेको अवस्थामा अब त्यहाँ विकास उन्मुख छ, त्यो ठाउँ सडक बन्ने क्रममा छन्, हरेक कुराहरू बन्ने क्रममा छन्, तर पनि अझ विशेष गरी त्यहाँको समस्याहरू आदान प्रदान गर्न, सूचनाहरू आदान प्रदान गर्नलाई अहिले सडक बनिरहेको अवस्थामा अझै प्राथमिकता चाहिँ सञ्चार माध्यमलाई दिनुपर्ने जस्तो देखिन्छ। तर पनि सञ्चार माध्यमको म त्यहाँ अस्ति एक महिना अगाडि पनि म त्यहाँ थिएँ, यो वर्ष मात्र म लगभग 3 महिना बसेर आएको छु भोटखोलामा। आफू बसिरहेको अवस्थामा पनि के भोग्या छु भने अब अहिले त त्यहाँ एनडिसीको टावर त सुचारू छैन, सिडिएमए अर्थात् हामीले स्काई भन्छौँ, स्काईको सेवा सुचारू नै छन्, तर पनि बेला बेला त्यहाँको जनताहरूले पनि हामीलाई सोध्ने गरेको एकचोटि बिग्रिन्छ फोन र बन्दैन एक महिनासम्म बन्दैन। तर त्यो एकदम दुःख लाग्दो कुरा छ, किनभने यहाँबाट अहिलेको अवस्थामा हामी त्यो जुन भोटखोलामा रहेको टावर, जुन चाहिँ भोटखोला गाउँपालिका वार्ड नम्बर 4 र 2 को सिमानामा लच्ची डाँडा भन्ने ठाउँमा टावर छ, त्यो टावरसम्म हामी यहाँबाट जाने हो भने एकै दिनमा गाडीमा गएर त्यहाँसम्म पुग्न पनि सकिन्छ, सम्भव छ। त्यस्तो अवस्थामा हुँदा पनि यो मेरो मात्र एउटा प्रश्न र दुःखको कुरा होइन कि भोटखोलावासीहरूले अहिले पनि कमसेकम त्यहाँ बिरामी हुन्छ, लड्छ फुट्छ, कसैको त्यहीँ उपचार नहुने अवस्था हुन्छ, त्यो बेला कसरी कन्ट्याक्टमा जाने, कसरी सम्पर्कमा जाने, यी समस्याहरू भोगेकोले हामी राजनीतिक दलहरूलाई पनि बेला बेला उहाँहरूले चाहिँ किन तपाईँहरूको न दबाब नपुगेको कि के हो, फोन बिग्रिन्छ एक महिनासम्म बन्दैन, अहिलेको समयमा मान्छे 26 घन्टामा अमेरिका पुगिन्छ भने 26 दिनसम्म फोन किन बिग्रिँदैन भनेर हामीलाई सोध्ने गर्छन्। हामी एउटा त्यहाँको प्रतिनिधित्व भएकोले किन बनिँदैन, यो के कारणले हो भनेर उहाँहरूले सोध्ने गर्छन्।
किन बनिँदैन?
र त्यो बेला हामीले पनि विभिन्न विकल्पहरू खोजेर सम्बन्धित कार्यालय, जिल्ला दूरसञ्चार कार्यालयका जस्तै उहाँ अहिले निमित्त हाकिम हुनुहुन्छ चित्रजी, उहाँसँग पनि सम्पर्कहरू बुझ्दाखेरि उहाँहरूले कहिले जनशक्ति पुगेन, कहिले के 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 भन्नुहुन्छ होइन। तर हामीले बुझ्ने भनेको चाहिँ हामीले प्रेसर एउटा दबाब दिने, समन्वय गर्ने भनेको सम्बन्धित यही कार्यालय भएकोले अब आइन्दा अब भोटखोलाको यो विषयहरूमा चाहिँ म एउटा भोटखोलाको प्रतिनिधित्व भएर पनि उहाँलाई स्पष्ट पारिदिन अनुरोध गर्न चाहन्छु। फोन बिग्रेको एक महिनासम्म फोन नबन्नुको कारण के हो, त्यसमा हामी राजनीतिक दलहरूले, हामी नेताहरूले तपाईँहरूलाई के सहयोग गर्नुपर्छ त्यो हामी गर्न तयार छौँ। तर यसरी एक दिन बिग्रेको फोन 26 दिन एक महिनासम्म नबन्दाखेरि चाहिँ साँच्चीकै त्यहाँका भोटखोलावासीहरूलाई एकदमै अन्याय र एकदमै गाह्रो छ, किनभने सम्पर्क छैन। कुनै कुनै बिरामी यस्तो हुन्छ हेलिकप्टर बोलाएर काठमाडौँ लानुपर्ने हुन्छ, सम्पर्क बिन भइसकेपछि त्यो बिरामीको त्यहाँ डेट हुन नै सक्छ। त्यस्तो एकदमै संवेदनशील कुराहरूलाई कसरी हेर्नु भएको छ र यी समस्याहरू चाहिँ अब हामी राजनीतिक दलले पनि तपाईँहरूसँग बारम्बार दबाब समन्वय गरिरहेका छौँ। यसतर्फ चाहिँ टेलिकमको तपाईँ एउटा निमित्त हाकिम भएकोले होइन, अब एकदमै स्थायी समाधानको रूपमा चाहिँ छिटो मिठो समाधान दिनलाई टेलिकमको तयारी के छ यो विषयमा अझै मभन्दा तपाईँले जानकार हुन्छ, सम्बन्धित कार्यालय भएकोले यो विषयमा म पनि सोध्न चाहन्छु, एउटा जनताको नाताले त्यहाँको एउटा प्रतिनिधित्वको हिसाबले त्यो म पनि जान्न चाहन्छु। यो विषयमा मलाई चाहिँ अब मैले चाहिँ तपाईँले जे तपाईँको फोन सम्पर्कबाट जे जे भन्नुहुन्छ त्यो प्रत्येक घर घर गएर पुऱ्याउन सक्दिनँ। अब अहिले यो नागरिक चासो एउटा जिल्लाको चर्चित युट्युब टिभी मार्फत चाहिँ हाम्रो यो अन्तर्वार्ता भइरहेकोले यही मार्फत तपाईँले प्रष्ट पारिदिए म पनि स्वयं प्रष्ट हुन्थेँ र मेरा भोटखोलावासीहरू पनि प्रष्ट हुने पाउँथे कि।
चित्रे सर, जानकारी गराउनुहोस्, एक महिना हुँदा पनि मर्मत किन हुँदैन?
समस्या कहाँनिर भयो भन्ने कुरो पत्ता लगाउन समस्या भयो पहिलो हामीलाई। जस्तो त्यहाँको लिङ्क भनेको हाम्रो भाटभटेनीको टावरबाट लिङ्क हुन्छ माकपालुङ टावरलाई। समस्या माकपालुङ टावरमा भयो कि के अरे भाटभटेनी टावरमा भयो कि भए यहीँ पनि हुनसक्छ। त्यो समस्याले गर्दा के भइदियो भन्दा हामीले त्यो पत्ता लगाउने लागि चाहिँ सुरुमा एउटा त्यो सामग्री पठाउनको लागि त्यो थोरै सामानलाई चेकअपको लागि मात्रै चेक गर्न सपोर्ट गर्ने भन्ने कुरा थियो। किनभने हामीले समस्या भयो भनेर कसैलाई डाइरेक्ट बोलाउँदाखेरि चाहिँ उसले कुन कुन सामान ल्याउने भन्ने कुरा टुङ्गो हुँदैन। त्यसैले पहिलो कुरा समस्याको पहिचान गर्नु प्राथमिकता दिनु पर्यो। त्यसको लागि चाहिँ हामीले त्यो सामान पनि यहाँबाट ढिलो हुन्छ भनेर देउरालीमै थियो, त्यहाँ देउरालीबाट उता पठाउने व्यवस्था गऱ्यौँ। त्यो सामान पुगिसकेपछि त्यहाँबाट फेरि हामीले त्यहाँ लिङ्क गरेर हिलेबाटै सरहरूले त्यहाँबाट हेर्नुभयो। त्यो हेर्दाखेरि समस्या अब त्यहाँको मात्रै समाधान नहुने भएर रेडियोको अन्य इक्विपमेन्टको पनि समस्या होला कि भनेर अनि सरहरूले फेरि यता के अरे विराटनगरबाट सामान मागेर लिएर विराटनगर सर स्वयं पनि आउनु हुँदाखेरि त्यो टाइम लाग्यो हो। तर त्यसको त्यो रेडियो नै बिग्रिने सम्भावना हो कि भन्ने शङ्का गर्न समयलाई पनि सरहरूले यहाँ भेट के अरे खाँदरी पनि आएर पनि चेकअप गर्नुभयो क्या, यहाँ पनि नसकेर फेरि फर्केर अनि सामान लिएर आउनुभएको हो। त्यसैले त्यो अब बर्खाको समयले गर्दा त्यो सामान देउराली भएको सामान लान पनि समस्या भइदियो। जबकि मैले यहीँबाट पनि एउटा ड्राइभरलाई नै त्यहाँ फोन गरी गरी त्यहाँ प्रहरीको पनि सपोर्ट लिएर पनि मैले त्यो सामान अघिल्लो दिनै 2 दिन 3 दिन अगाडि नै पठाउनु खोजेको हो। तर त्यहाँ त्यो ड्राइभरले पनि लग्दैन, उसको आफ्नो के समस्या थियो के थियो होइन, पछि बुझ्न सकिनँ, फोन सम्पर्क भएन पछि। र त्यहाँ देउरालीको पनि हाम्रो एकजना दाइ हुन्छ, उहाँले पनि सम्पर्क गर्दा पनि त्यो मान्छेले फोन उठाएन, अझ ढिलो। त्यसपछि मैले फेरि माकपालमा हेर्ने नै त्यहाँको हाम्रो सेक्युरिटी भाइलाई नै बोलाएर त्यो सामान यता ऊ हिँड्दै हिँड्दै आएर कता के हटियासम्म कता आयो, यताबाट फेरि अर्को मान्छेले नुमसँग पठाइदिएर नुमबाट फेरि उता सामान पठाउँदाखेरि त्यो प्रोसेस लामो भएको मात्रै हो। गाडी पनि नियमित नचल्ने उठाउने गर्दाखेरि चलेको गाडीले नपुर्याइदिने, जो पाए त्यो गाडीलाई पठाउने कुरो पनि भएन फेरि, किनभने उता सम्पर्क विहीन छ उताको अवस्था, भोलि नचिने मान्छे पठाइदिएर त भएन, ऊ कता पुग्छ के हुन्छ। त्यसैले सामान टाइममा नपाउँदा समस्या पहिचानमा ढिलो भयो। समस्या पहिचान भइसकेपछि पछि अनि सरहरू विराटनगर नै अनि त्यो सामान तयार पारेर ल्याउँदाखेरि त्यो समय लागेको स्थिति हो अहिलेको अवस्थामा।
अब यो समस्या त नियमित हुने भयो, यो कुरा बुझ्दाखेरि यो समस्या त निरन्तर अहिले यसपालि पो एक महिना भयो कन्ट्याक्ट हुन सकेन, गाडी भएन भन्ने, तर अवस्था बुझ्दाखेरि त यो समस्या त नियमित दोहोरिन्छ, अर्कोचोटि पनि दोहोरिन्छ।
हजुर हजुर दोहोरिन सक्छ।
यसको स्थायी समाधानको लागि चाहिँ तपाईँहरूले के गरिराख्नु भएको छ?
यसको यसो हुन्छ, यसको स्थायी समाधान भन्ने कुरा भन्दा पनि छोटो समयमा मर्मत गर्न सकिने अवस्था मात्रै हामी सक्छौँ, किनभने त्यहाँ चाहिने हरेक उपकरणहरूमध्येमा हामीसँग सीमित उपकरण मात्रै यहाँ हुन्छ एक्स्ट्रा। त्यो हाम्रो भन्दा माथिल्लो निकाय धनकुटासँग पनि हुँदैन र त्योभन्दा केही निकाय माथि हाम्रो विराटनगर हो, क्षेत्रीय निर्देशनालय, अहिले प्रादेशिक निर्देशनालय भन्छौँ, त्यहाँ हुन्छ। कति सामान त त्यहाँ पनि हुँदैन, काठमाडौँबाट मगाउनु पर्ने अवस्था आउँछ। सामान महत्त्वपूर्ण सामानहरू महँगो पनि हुन्छ, त्यसको सुरक्षितसँग राख्नु पनि पर्यो, त्यो प्रयोग गर्न पनि सबैलाई नआउन सक्छ। त्यसैले के हो भने त्यो प्रयोग गर्न सक्ने मेन पावर, उपयुक्त आवश्यक पर्ने सामान चट्ट नभेट्न पनि सकिन्छ। त्यो हुनाले बिग्रेको सामान ल्याउनलाई हामीलाई समय लाग्न सक्छ अझै पनि, तर पहिलो कुरा चाहिँ समस्या पहिचान गरेर त्यसपछि हामी, तर समस्या पहिचानको लागि वहीँ पुग्नुपर्छ भन्ने पनि छैन हाम्रो कति कुराहरू, किनभने हाम्रो लिङ्कबाटै हामीले हिलेबाट सर हेर्नुहुन्छ, विराटनगर सरले नै हेर्न सक्नुहुन्छ। त्यो हुँदाखेरि समस्या पहिचान भएपछि सामान भेटाइयो भने हामी त्यो अगाडि बढाउँछौँ, काम गर्छौँ।
जस्तो मिथुन दाई, विशेष गरी भोटखोलाको कुरा गरौँ अथवा संखुवासभाको दुर्गम एरियाको कुरा गरौँ, यो सञ्चार क्षेत्रको तपाईँको विचारमा अवस्था चाहिँ के हो? के कसले यहाँ चाहिँ गल्ती गरिरहेछ कि अथवा कसको कमजोरी भइरहेछ, तपाईँको धारणा चाहिँ के छ?
मलाई चाहिँ के लाग्छ भने यो अहिले जस्तै उहाँ प्रमुखजीले नै आफ्नो समस्याहरू बताइदिनु भयो, उहाँले आफ्नो के कारणले जस्तै हामी अहिलेको समयमा अब अलिकति हरेक कुरामा जनचेतनाको रूपमा पनि अलिकति विकासको क्रममा रहेको छ, जहाँ जुन ठाउँमा पनि अहिलेका जनताहरू त्यति साह्रो पहिला पहिला 20-22 वर्ष अगाडि जस्तो नबुझ्ने छैनन्, हरेक कुरा उहाँहरूसँग पनि अपडेट हुन्छन्। यो अवस्थामा चाहिँ सञ्चार जगत अहिलेको अवस्थामा भोटखोलाको हकमा पहिलो प्राथमिकता सञ्चार जगत नै हुनुपर्छ भन्दा पनि फरक पर्दैन, किनभने त्यहाँ त एकदमै विकास उन्मुख हो नि त त्यो ठाउँ भनेको त एउटा संखुवासभाको पनि एउटा अति एउटा छुट्टै पहिचान बोकेको ठाउँ पनि हो। एकदम विकट दुर्गम छ त्यहाँ, हरेक कुरा उकाली ओह्राली डाँडा काँडा हिँडेरै आउनुपर्ने हुन्छ हरेक कुरामा। तर त्यो अवस्थामा रहँदा पनि जस्तै उहाँले अहिले यहाँका समस्याहरू बताउनु भयो, मलाई चाहिँ जस्तै रेस्पोन्स अहिलेको समयमा जनता क्विक रेस्पोन्स खोज्छ, हरेक समस्याको छिटो समाधान चाहन्छ अहिलेको जनता। तर उहाँले भनेको जस्तो अनुसार जस्तै धनकुटालाई सोध्ने काठमाडौँ ठिक छ, त्यो त तपाईँको आफ्नो मातहतको केन्द्रीय कार्यालयमा खबर त गर्नै पर्छ। तर पनि तपाईँहरूको मलाई लाग्छ र त्यहाँको जनताहरूको गुनासो पनि सुन्दाखेरि कुनै समस्या आइहाल्दाखेरि अलिकति तपाईँहरू अलिक बढी गम्भीर नभएर पो ढिलो भएको हो कि? किनभने अहिलेको समयमा तपाईँको विराटनगरबाट चाहिँ भोटखोला पुग्न पनि एकै दिनको बाटो हो, गाडी सरर चल्ने हो भने, र अरू अरू यात्रुहरू हिँडिरहेको छन् भने त्यो सामान लिएर जानलाई पनि त्यही गाडीमै जाने नै हो। तर त्यस्तो अवस्था हुँदा पनि अझै पनि वा तपाईँहरूले अलिकति तपाईँहरूलाई मैले अस्ति एकचोटि त्यस्तै समस्या त उहाँलाई पनि सोधेँ कि बजेट के तपाईँहरूलाई यो गर्न बजेटको कमी कमजोरी भएको हो कि, यसो हो भने हाम्रो जिल्लाका माननीयहरू हुनुहुन्छन्, सम्बन्धित मन्त्रालयमा हामी राजनीतिक दलले पनि प्रेसर दबाब दिन सकिन्छ नि त भन्ने खालको उहाँसँग हामीले एउटा सहकार्य गर्नुपर्छ है भन्ने खालको कुराहरू सल्लाहहरू पनि गऱ्यौँ हामीले। तर अहिलेको कुरा सुन्दा अब उहाँकोबाट कुरा सुन्दाखेरि चाहिँ मलाई चाहिँ अझै उहाँलाई एउटा के ध्यानाकर्षण गराउन मन लाग्यो भने यो अन्तर्वार्ता मार्फत जस्तै फोन बिग्रेको त अब माथि बिग्रेको छ कि छैन, अवस्था के के छ कि छैन भनेर त्यहाँ हेर्ने कर्मचारी खटाएको छ, ती कर्मचारी मार्फत उहाँहरूलाई रिपोर्टिङ आउँछ अवस्था के छ सञ्चार जगतको भनेर। अनि त्यस्तो अवस्था आइसकेपछि अलिकति बढी सिरियसली भएर लाग्ने हो भने समाधान, त्यो समाधान जुन मर्मतको कुरा गर्नुभयो, मर्मत त खोजेका छौँ हामीले, अहिले त्यहाँ केन्द्रीय लाइन पुगेको छैन। अब अझै एउटा कुरा प्रश्न के पार्न चाहन्छु भने त्यहाँ सोलर मार्फत टेलिफोन सञ्चालन भइरहेको अवस्था हो। घाम लागेको अवस्थामा फोन सुचारू हुने हो, यदि घाम नलागेको अवस्थामा फोन बन्द हुने हो त्यो ठाउँमा। र त्यस्तो अवस्था छ, त्यो एउटा दुःखदायी अवस्था त्यो छँदैछ। तर पनि घाम त लागिरहेको हुन्छ धेरै जसो त, त्यसरी तातिँदा पनि कहिलेकाहीँ सानो मिस्टेकले फोन बिग्रिन जान्छ र महिनौँ दिनसम्म सम्पर्कमा आउनु जानु नसक्दाखेरि धेरै कुरा चाहिँ त्यहाँको मान्छेले गुमाइसकेको हुन्छ। यसतर्फ चाहिँ एकदमै गम्भीर भएर यसको अझ के छ, यसमा कति बजेट गरेर हुन्छ, स्थानीय सरकारहरूसँग समन्वय गरेर हुन्छ कि प्रदेशसँग गरेर हुन्छ कि अब सङ्घसँग गरेर हुन्छ कि, छिटो मिठो स्थायी समाधान चाहिँ त्यो भोटखोला क्षेत्रको सञ्चार जगतलाई खोज्नलाई चाहिँ थप पहल गरिदिनु हुन उहाँलाई म एउटा अनुरोध पनि गर्न चाहन्छु। र आगामी दिनमा चाहिँ अस्तितिरको जस्तो चाहिँ अब हुने छैन भन्ने विश्वास व्यक्त गर्न चाहन्छु।
चित्र सर, के साँच्चै गम्भीर हुनुहुन्न तपाईँहरू?
यसो हो, गम्भीर नहुने कुरै होइन सञ्चार क्षेत्र हो। सञ्चार भनेको महत्त्वपूर्ण एउटा मानिसको आवश्यकताभित्र परिसकेको छ, आधारभूत आवश्यकता भइसकेको छ। सञ्चार हुँदा धेरै राम्रो महत्त्वपूर्ण नदेखेला, तर नहुँदाखेरिको अवस्थामा महत्त्वपूर्ण मान्छेले सम्झिन्छ अहिलेको अवस्थामा। अब विपदको अवस्थामा सञ्चारै चाहिएको छ होइन, सुखदको अवस्थामा समृद्धिको लागि पनि सञ्चारै चाहिएको छ। आधारभूत आवश्यकता छ। मैले भनिहालेँ भोटखोलाको हकमा वैकल्पिक सञ्चारको माध्यम पनि छैन टेलिकम दूरसञ्चार सेवा प्रदायक संस्थामा, मैले बुझेअनुसार त्यहाँ धेरै छैन। त्यो भएपछि टेलिकमले पनि टाइममा रेस्पोन्स गरेन भने त्यहाँभन्दा के अरे प्रताडित हुनुपर्ने अवस्था त्यो ठाउँको लागि जनताको लागि अरू छैन। त्यसैले के हो भने हामीले गर्नेसम्म यहाँसम्म उहाँले हामीलाई इन्क्वायरी गरिराख्नु भएको छ, जतिपल्ट समस्या हुँदाखेरि गरिराख्नु भएको छ, त्यो अनुसार उहाँकोबाट हामी सहयोग पनि लिइ पनि रहेका छौँ, उहाँले सहयोग पनि गर्नुभएको छ, कति काममा उहाँले गर्ने ठाउँबाट गरिराख्नु भएको छ, हामीले माथिल्लो निकायमा पनि गरिरहेका छौँ। अब त्यो टाइममा कामहरू हुन्छन्, नहुने होइन। अब तर कतिपय अब जस्तो अघि उहाँले कुरा उठाउनुभयो सोलरको बाट सञ्चालित हो, त्यहाँ सोलरबाट सञ्चालित छ। अब केन्द्रीय लाइन, विद्युत केन्द्रीय लाइन पुगेको पनि छैन। मैले बुझेअनुसार त्यहाँ एउटा लोकल हाइड्रो छ, लोकल हाइड्रोबाट माथि लाइन विद्युत लाइन पुर्याउनको लागि मैले अस्ति मानेज्यूसँग पनि यहाँ कुरा भएको थियो, यहाँ अफिसमै कुरा भएको थियो र त्यहाँ हिजै पनि यहाँ कुरा भएको थियो अफिसमा, गाउँपालिकाबाट केही पैसा हामीले एडभान्स रूपमा त्यो हाइड्रोलाई दिइसकेका छौँ, त्यहाँ काम अगाडि बढिसकेको छ। त्यसको क्यापेसिटी बढाएपछि त्यसपछि हामी विद्युत लाइन माथि लाने काम गर्छौँ भन्नुभएको थियो। पक्कै पनि त्यहाँ पनि गाउँपालिकाले केही प्रयासहरू पक्कै भइरहेको भन्ने कुरा मैले पनि बुझेँ। अब जब विद्युत लाइन यदि त्यहाँ पुग्छ भने विद्युतको पैसा टेलिकमले तिर्छ, कति छ त्यहाँको आफ्नो रेट अनुसार पैसा तिर्छ। विद्युत लाइन त्यहाँ पुग्यो भने त्यहाँलाई अन्य इमर्जेन्सी केस बाहेक के अरे यता पावरको समस्याले हुने समस्या आउँदैन। अब माथिल्लो भेग हो, बर्खा टाइममा पनि बादल कुहिरो लाग्छ, टाइममा घाम लाग्दैन, जाडोको टाइममा पनि त्यो समस्या हुन्छ नै, त्यो नियमित सेवा प्रवाह त भएन। त्यसर्थ के हो भने लोकल त्यहाँको हाइड्रोलाई क्यापेसिटी बढाउने उपाय सम्बन्धित पक्षहरू सबैले छिटो गरिदिनु भयो र त्यो क्यापेसिटीको केही पावर चाहिँ हामीले माथि आवश्यक पावर दिनुभयो भने हुन्थ्यो। अझ त्यहाँ मैले के पनि कुरा बुझेँ भने हामीलाई जति चाहिने हो टेलिकमको टावर चाहिने त्यति पुरा चाहिँ पुग्दैन भन्नुभयो। हामीले केही पनि विकल्प भनिसकेका छौँ भने तपाईँहरू घाम लागेको बेला हामीलाई सप्लाई नगरिदिनुहोस्, दिउँसो पनि नगरिदिनुहोस्, तर बेलुका चाहिँ नियमित दिनुहोस्। बेलुका त्यहाँ पब्लिकलाई चाहिँदैन, बेलुका खानपिन सुतिसकेपछि माथि त्यति पावर चाहिँदैन, बरु राति निर्भर हामीले पुरै छोडिदिनुहोस्। दिउँसो पनि इमर्जेन्सी केसमा दिनुहोस्, नभए तपाईँहरू पुग्छ भने जति सब पुग्छ दिनुहोस्, नपुगेको अवस्थामा पनि त्यो पावर हामीले डिस्ट्रिब्युट गरिदिनुहोस् भनेर हामीले त्यो पनि अनुरोध गरिसकेका छौँ। यदि माकपालुङ टावरलाई त्यहाँ पावर पुग्यो भने, आवश्यक पावर पुग्यो भने 3G होइन 4G पनि सञ्चालन हुन्छ त्यहाँ। तर यदि विद्युत पावर पुगेन भने हामीले अहिले नयाँ टावरमा पनि 3G भन्दा माथि दिन सक्दैनौँ। त्यसैले विद्युत शक्ति त्यहाँ महत्त्वपूर्ण आवश्यकता भइसकेको छ। तब 4G भयो भने भोइसको लागि मात्रै होइन, डाटा युजको लागि पनि धेरै राम्रो पक्ष रहन्छ। त्यसैले अब माथिल्लो भेगमा एउटा के हो भने पर्यटकीय स्थलको रूपमा विकसित भइसकेको ठाउँ, विभिन्न दृष्टिकोणले त्यहाँ आकर्षण रहेको ठाउँमा भोलि कम्तीमा मान्छेलाई घुम्न जानलाई पनि सञ्चारको सुविधा त अनिवार्य भइसकेको छ। त्यसैले त्यो क्षेत्रलाई एउटा सूचना प्रविधिबाट चाहिँ अझ अगाडि बढाउनको लागि पनि माकपालुङ टावरको आवश्यक, उसलाई आवश्यक पर्ने पावर चाहिँ, विद्युत पावर चाहिँ हामीले उपलब्ध गराउन सक्नु महत्त्वपूर्ण छ अहिलेको अवस्थामा।
मिथुन दाइ, जाँदा जाँदै सञ्चार जगतको उन्नयन, विकास र भोटखोला, सिलिचोङ लगायत संखुवासभाको विभिन्न अत्यावश्यक ठाउँ जुन दुर्गम छन् त्यो ठाउँको सञ्चार विकासको लागि राजनैतिक दल र सञ्चार दूरसञ्चार कार्यालय बीचमा कस्तो सम्बन्ध हुन अनि आगामी क्रियाकलापहरू, आगामी कार्यक्रमहरू, आगामी व्यवस्थाहरू कस्तो गर्न जरुरी होला जस्तो लाग्छ तपाईँ?
एकदमै दूरसञ्चार कार्यालय र राजनीतिक दलहरूको हरेक दूरसञ्चारको स्तर उन्नतिदेखि लिएर दूरसञ्चार विस्तारदेखि लिएर हरेक कुरामा राजनीतिक दलहरूसँग समन्वय नगरिकन छिटो मिठो सेवा दिन हामीले कदापि सकिँदैन। अनिवार्य छ राजनीतिक दल र हरेक दूरसञ्चार मात्र नभइकन त्यसरी सडक कार्यालय छन् र हरेक कुरा हरेक राज्यको प्रतिनिधित्व गरेको संखुवासभा जिल्लामा रहेको कार्यालयहरूले राजनीतिक दलसँग सहकार्य समन्वय गर्ने हो भने छिटो रिजल्ट पाइन्छ। अब त्यसरी नै जस्तै राजनीतिक दलका साथीभाइहरूको राजनीतिक दलमा आबद्ध हुने सङ्घ सङ्गठन भनेको स्थानीय लेभलमा हुन्छ, वडा लेभलमा हुन्छ, उहाँहरू मार्फत आउने रिपोर्टिङहरूसँग त्यहाँ समस्या के छ, त्यहाँ कसरी समाधान गर्न खोज्न सकिन्छ भन्ने रिपोर्टिङको आधारमा दूरसञ्चार कार्यालयले राजनीतिक दलहरूसँग समन्वय गर्ने हो भने हामीले हरेक कुरामा छिटो निकास पाइन सकिन्छ। र मैले अझ एउटा के भन्न चाहन्छु भने अलिकति हाम्रो यो नेपाल जस्तो ठाउँमा कुनै कुनै संस्थाहरू के हुन्छ भने अलिकति दबाब नपुगेर पनि अलिकति सेवा सुविधाहरू नपठाउने, नदिने, आन्दोलनै गर्नुपर्ने होइन, मान्छे धेरै हुल गरेर त्यो अफिस कार्यालयमा गएर ध्यान आकर्षण पत्रै बुझाउनु पर्ने त्यो सिस्टम नै लागू भइसकेको छ। त्यस कारणले मलाई के लाग्छ भने राजनीतिक दलहरूले सङ्खुवासभाको विकासको लागि कुनै विकासहरू अलिकति छिटो मिठो हामीले लाने हो भने अलिकति दबाब शैली पनि अलिक प्रभावकारी रूपमा चाहिँ प्रस्तुत हुनुपर्ने देख्यो मैले। राजनीतिक दलहरूले फोन गरेर लु यहाँ बिग्रेछ है, यस्तो भएछ है भन्यो, हो यस्तो भएको छ भनेर सुन्छन् कार्यालयले, तर भोलि त्यहाँ काम हुँदैन। त्यस कारणले राजनीतिक दलहरूलाई, राजनीतिक दल जो जो जुन सबै दलका प्रतिनिधित्वहरू त स्थानीय त आफ्नो टोल गाउँ गाउँमा नेताहरू छन् त, यी नेताहरूले बुझ्नै पर्ने चाहिँ के देख्यो भने दबाब दिने शैली पनि अलिकति प्रभावकारिता हुनुपर्ने देख्यो जनताको लागि चाहिँ। अब अलिक प्रभावकारी रूपमा दबाब, सम्पर्क, समन्वय गर्नु सकेन भने कार्यालयहरूबाट चाहिँ अलिक छिटो मिठो हामीलाई निकास नपाउने चाहिँ अहिले हामीले त्यो भोगिरहेको छौँ। यो वास्तविकता पनि यही भइरहेको छ अहिले। त्यसैले मैले यो भन्नु खोजेको होइन, सबै कार्यालयलाई चाहिँ अलिकति ड्याम केयरको रूपमा बस्दिन्छ भन्न खोजेको होइन, तर अलिकति सिस्टममै कस्तो आइदियो भने, दबाब र प्रेसर दियो भने छिटो मिठो मर्मतदेखि लिएर विकास निर्माणको काम कुराहरू गरिदिने। अब अलिक दबाब अलिक प्रभावशाली भएन भने फेरि सुस्त गतिमै रहिरहने, त्यो अलिकति त्यस्तो भएको अनुभूति हुन्छ हामीलाई बेला बेला। त्यस कारणले हामी राजनीतिक दलहरूले सरकार राज्यको सरकारी कार्यालयहरू जुन जिल्लामा अवस्थितहरूलाई आफ्नै सम्झेर सल्लाह सम्पर्क समन्वय जो अझ विशेष गरी सत्तामा रहेको राजनीतिक दलहरूले, सत्तासीन राजनीतिक दलले थप अझै जिम्मेवारी लिन पर्ने देखियो। सम्पर्क उहाँहरूलाई कहाँ कताबाट चाहिँ छिटो मिठो काम गर्नलाई रोकिरहेछ। जस्तै यो जिल्लाभन्दा माथि पनि प्रदेश हुन्छन्, प्रदेशभन्दा माथि सङ्घ छन्, सङ्घ र प्रदेशले चाहिँ हाम्रो उहाँहरूको समस्यालाई किन समन्वय गरिरहेछन्? यी कुराहरूमा सत्तासीन यहाँका माननीयज्यूहरू, यहाँका अलिकति प्रभावशाली व्यक्तित्वहरूले अलिकति सहज वातावरण गर्नै पर्छ। गरियो भने चाहिँ हामीले अलिकति छिटो विकासको अनुभूति गर्न सकिन्छ कि।
यो त
त्यहाँका ठेकदारवालाहरूलाई, त्यहाँका तपाईँको स्टाफहरूलाई विभिन्न उपाय लाएर चाहिँ त्यहाँका समस्याको समाधानहरूलाई चाहिँ अलिकति सिरियसली लिएर अलिकति समाधान छिटो खोजिदिनु हुन आगामी दिनहरूमा चाहिँ तपाईँलाई म एउटा त्यहाँको जनताको हिसाबले, त्यहाँको एउटा प्रतिनिधिको हिसाबले अनुरोध गर्न चाहन्छु।
हजुर हजुर, धन्यवाद। त्यसको लागि हामी पनि गर्ने प्रयासहरू अधिकतम रूपमा गर्ने नै छौँ। अब तपाईँले आज कार्यक्रमले झन् साह्रो हामीलाई त्यो गर्नको लागि चाँडो नै गर्नुपर्ने नै आवश्यकता महसुस गराइसक्नु भएको छ फेरि पनि होइन। त्यो हुँदाखेरि अब हामीले यहाँबाट गर्ने पहल कदमीहरू पुनः फेरि गरिने नै छौँ र चाँडै सञ्चारको सेवा पुनः सुचारू हुनेछ भन्ने आशा पनि राख्दछु।
हुन्छ, दुवैजनालाई हाम्रो आजको श्रृङ्खलामा समय उपलब्ध गराइदिनु भयो, यसको लागि हार्दिक धन्यवाद दिन चाहन्छु।
हजुर, धन्यवाद।
धन्यवाद। मलाई पनि केही जिज्ञासाहरू, भोटखोलाको जनताको मनमा उब्जेको प्रश्नहरूको उत्तर खोज्ने माध्यम बनाइदिनु, एउटा माध्यमको रूपमा चाहिँ आज नागरिक चासोले त्यो एउटा मौका उपलब्ध गराएको छ। यसमा नागरिक चासो युट्युब परिवारलाई पनि मेरो हृदयबाट हार्दिक धन्यवाद दिन चाहन्छु।
दर्शकवृन्द, हामीले कुरा गऱ्यौँ आज संखुवासभाको समग्र सञ्चार क्षेत्र, विशेष गरी नेपाल टेलिकमबाट प्रवाह हुने सेवाको विषयमा कुराकानी गरौँ। भोटखोला क्षेत्र अनि संखुवासभाको दुर्गम क्षेत्रमा सञ्चार विकास र सञ्चार समृद्धिको लागि कसले के के पहल गर्नु पर्ला त भन्ने विषयमा हामीले आजको कुराकानी गरौँ। यो कुराकानी हेरेर यहाँहरूले अहिलेसम्म साथ दिनुभएको छ, यहाँहरूप्रति पनि हार्दिक धन्यवाद दिन चाहन्छु। तपाईँहरूसँग पनि कुनै त्यस्ता जिज्ञासा छन् भने कृपया कमेन्ट गर्न नभुल्नुहोला, यहाँहरूको जिज्ञासालाई मेटाउने प्रयास गर्नेछौँ। आजको श्रृङ्खलाबाट म खेवाहाङ मेवाहाङ पनि बिदा चाहन्छु। धन्यवाद।